आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरुमाझ आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, जुन यो अहिले लकडाउनको समयमा सवारी पास लिने सरकारले चाहिँ अनलाइन फर्म भर्नुपर्ने व्यवस्था गरे लगतै तपाईहरुलाई जानकारी नहुन सक्छ र तपाईहरु इम्पोर्टेन्ट कामले विभिन्न अफिस धाइरहनु भएको छ भने अब घरमै बसेर तपाईले सवारी साधन र आफ्नो व्यक्तिगत सवारी अनुमति को लागि हजुरले फर्म फिलअप गर्न सक्नुहुन्छ र त्यसमार्फत पास लिन सक्नुहुनेछ। यसको लागि तपाई सुरुमा तपाईले मेरो यो वाउ टाइम युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने वाउ टाइम युट्युब च्यानललाई हजुरले सब्स्क्राइब गर्नुहोला र मैले अपलोड गरेको सम्पूर्ण भिडियो हजुरले थाहा पाउनलाई साइडमा रहेको बेल आइकन पनि इनेबल गर्नुहोला र मेरो यो च्यानललाई भिजिट गर्नुहोला। तपाईलाई आवश्यक पर्ने भिडियोहरू मैले अपलोड गरेको छु, टेक्निकल भिडियोहरू, र यसमार्फत तपाईले धेरै जानकारी लिन सक्नुहुनेछ। र आजको टपिकतिर लागौँ। तपाई सबैभन्दा फर्स्टमा आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र तपाईले 1112 मा आफ्नो मोबाइल नम्बर लेखेर सेन्ड गर्नुहोला। 1112 मा आफ्नो मोबाइल नम्बर लेखेर सेन्ड गर्नुहोस् र तपाईले त्यहाँनिर पाउनुहुनेछ यो सवारी अनुमति अनुरोधको लागि दर्ता गर्ने लिङ्क पाउनुहुनेछ मेसेज मार्फत र तपाईले यो लिङ्क मार्फत फर्म फिलअप गर्नुपर्ने हुन्छ, जसको लागि तपाईसँग परिचय पत्र र ड्राइभिङ लाइसेन्स अनुमति पत्र तपाईले आफू साथ हुनुपर्नेछ र भएकोले मात्रै भर्न पाउनुहुनेछ। सवारी साधनका लागि अनुमति पत्र र अन्य कुनै ठाउँमा जानुपर्नेछ भने त हजुरले आफ्नो व्यक्तिगतको लागि पनि भर्न सक्नुहुनेछ। यो लिङ्क ओपन गर्छु म, मैले कपी गरेर यो मेरो मोबाइलको गुगल क्रोममा ओपन गरेको छु र यहाँनिर छ प्रकारमा सवारी साधन अथवा व्यक्तिगत अनुरोध विवरणको लागि हजुरले यहाँनिर नाम भर्नुपर्ने हुन्छ, त्यसपछि मोबाइल नम्बर भर्नुपर्ने हुन्छ, आफ्नो ठेगाना भर्नुहोस् अनि अनुमति आवश्यक क्षेत्र तपाईले अब कुन क्षेत्र हो, जस्तै स्वास्थ्य सम्बन्धी कुनै यस्तै यो हजुरले जानकारी दिनुहोस्। सवारी जारी गर्नुपर्ने जिल्ला छान्नुहोस्, तपाईको यहाँ 77 जिल्लाहरूको नाम छ, यो सबै भर्नुहोस्। तपाईले आफ्नो जिल्ला छान्नुहोस् र आफ्नो जिल्ला छानिसकेपछि परिचय पत्रको प्रकार छान्नुहोस्। तपाईसँग नागरिकता अथवा कर्मचारी, मतदाता परिचय, राहदानी, सवारी चालक अनुमति के छ त्यो राख्नुहोस्। एउटा कुनै छान्दा हुन्छ आफ्नो। अनि तपाईले परिचय पत्र नम्बर राख्नुहोस् अनि परिचय पत्र यहाँ अपलोड पनि गर्नुपर्ने हुन्छ। हजुरले यसमा गएर अपलोड गर्नुहोस्। यसरी अपलोड गरेपछि अनुमति पत्रको किसिम भनेको छ यहाँ स्वास्थ्य सेवा, सुरक्षा सेवा, सञ्चार अथवा पत्रकारहरूको लागि, दूरसञ्चार अथवा विद्युत, बिरामी, सुत्केरी आदि इत्यादि कर्मचारी सबैको लागि यहाँनिर आवश्यक छ। जस्तै स्वास्थ्य सम्बन्धी के को लागि चाहिएको त्यो अब कारण खुलाउनुहोस्। यहाँनिर मलाई यस्तो यस्तो कारण समस्या परेको कारण मलाई अनुमति चाहिएको छ भनेर चाहिँ हजुरले यसमा कारण खुलाउनु पर्ने हुन्छ। अवधि भर्न सक्नुहुनेछ, एक दिन, दुई दिन, तिन दिन कति, अथवा हजुरले यहाँबाट वा तलतिर यहाँनिर दिएको छ यो मितिबाट यो मितिसम्मको लागि, यो टाइमबाट यो टाइमसम्मको लागि भनेर पनि यहाँनिर हजुरले फर्म फिलअप गर्न सक्नुहुनेछ। अनि तलतिर छ सवारी साधनको किसिम भनिएको छ, तपाईसँग बस, ट्रक, चार पाङ्ग्रे, दुई पाङ्ग्रे कुन चाहिँ हो त्यो छान्नुहोस् अनि यहाँ आफ्नो गाडी नम्बर राख्नुहोस् र सहयोगको लागि कागज अपलोड गर्नुहोस्, जस्तै अस्पतालको कागजपत्र, कार्यालय सिफारिस, मृत्यु खोलेको कागजपत्र यस्तो हुन्छ नि, हजुरसँग यो कागजपत्रहरू छ भने यसमा लिएर अपलोड गर्नुहोस्। र अनि I am not robot लेखिएको छ, यसमा राइट टिक लाग्नेछ। यो यसो गरिसकेपछि हजुरले बुझाउन सक्नुहुनेछ। यसरी बुझाउनुहोस्मा क्लिक गर्नुहोस् र हजुरको फर्म फिलअप रेडी भयो। मैले चाहिँ भरेको छुइनँ, यसरी नै भर्नुहोस्। यसरी भरिसकेपछि तपाईँको सबमिट हुनेछ र सबमिट भइसकेपछि हजुरले अघि पठाउनु भएको एसएमएस हजुरलाई को माथि सवारी त हजुरले फर्म फिलअप गरेको हजुरको आवश्यकता अनुसार चेक जाँच हुन्छ र के कारणको लागि अत्यावश्यक त्यस्तो कागजपत्रहरू र अत्यावश्यक ठहरियो भने हजुरको मोबाइलमा, यही मोबाइलमा हजुरले यसरी मेसेज पठाउनु भएको हुन्छ। यसरी मोबाइलमै हजुरलाई मेसेज आउनेछ, 6 डिजिटको कोड आउनेछ, मोबाइलमा 6 डिजिटको कोड आउनेछ। अनि यो कोड लिएर हजुरले चाहिँ सवारी अथवा व्यक्तिगत कारणको लागि हो, त्यसको लागि हजुर लिएर जानुहुनेछ र प्रहरीहरूले चेक जाँचको बेलामा हजुरसँग यो 6 डिजिट कोड खोज्नेछ र यो कोड सही हो अथवा गलत हो भनेर चाहिँ पुलिसहरूसँग एभाइलेबल सिस्टमबाट चाहिँ चेक गर्दाखेरि चेक गर्न मिल्ने उनीहरूसँग सिस्टम हुन्छ र यसबाट यो कामको लागि चाहिँ उहाँलाई अनुमति दिइएको छ भनेर उहाँ देखाउनेछ। यो फेक काम नगर्नु होला। यो 6 डिजिट कोड चाहिँ सवारी साधनको लागि चेक गर्दाखेरि हजुरको त्यहाँ देखिनुपर्ने हुन्छ। र तपाईलाई यस्तो अन्य कुनै काम आवश्यक छैन भने नभर्नु होला। र सरकारको यो जुन लकडाउन छ हाम्रै लागि हो, सहयोग गर्नुहोला, अत्यावश्यक कामको लागि मात्रै फर्म फिलअप गर्नुहोला भन्दै तपाईहरुलाई यो मेरो भिडियो कस्तो लाग्यो र अरू कुनै समस्या परे हजुरले मलाई कमेन्ट मार्फत जानकारी लिन सक्नुहुनेछ। र मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र अन्य धेरै व्यक्तिहरूलाई मार्फत जानकारी दिनका लागि लकडाउनको बेलामा कसरी फर्म फिलअप गर्ने भन्ने थाहा नभएको व्यक्तिलाई थाहा दिनका लागि हजुरले सेयर गरेर आफ्नो साथीहरूलाई जानकारी दिनुहोला भन्दै म आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, बाई बाई।